पुरस्कार ग्रहण गर्नुहुँदैछ श्री प्रवीण खालिङ। उहाँलाई हामी पुरस्कृत गर्दैछौँ खदा, स्मृति चिन्ह, पुरस्कार राशि, नगद राशि, अभिनन्दन पत्र।
साहित्यबारे मैले केही भनिराख्नु पर्दैन, किन भन्दाखेरि मभन्दा धेरै दिग्गज पद्मश्री, एकाडेमी र अन्य पुरस्कारहरूले पुरस्कृत भइसकेको र समाज, देश र सबैले यहाँहरूलाई रिकग्नाइज गरिसकेको व्यक्तित्वहरू हुनुहुन्छ। तर पनि यति चाहिँ भन्न चाहन्छु, गुणस्तरीय साहित्य लेखनमा चाहिँ हामी सबैले जोड दियौँ। त्यसो गऱ्यौँ भने नै गुणस्तरीय साहित्य नै बाँच्दो रहेछ। 35वटा किताब निकालेर पनि गुणस्तरीय छैन भने त्यो केही हुँदैन। जसरी हामी साङ्लोमा बाँधिएका घोडाका टापहरू र देउरालीका गीतहरू नै हामी स्वीकार्छौँ, उहाँहरूले कति लेख्नुभयो, तर धेरै गर्नुभयो। त्यसले गर्दाखेरि बैरागी काइँलाको पनि सायदै 45-50वटा कविता मात्र छ र अहिलेसम्म उहाँको त्यो कवितामाथि चर्चा भइराखेको छ। र यो क्षणमा फेरि पनि सबैलाई म तपाईँहरू मैले यो पुरस्कार ग्रहण गरिदिँदा आशीर्वादको निम्ति र शुभेच्छाको निम्ति र फेरि केही गरोस् भन्ने आशाको आँखाहरू लिएर साक्षी भइदिन आइदिनु भएकोमा यहाँहरूलाई धन्यवाद दिन्छु। र यो पुस्तक विमोचन गर्न अगाडि प्रकाशनको निम्ति मलाई सघाउने मेरो एकजना मित्र सरोजा हुनुहुन्थ्यो, त्यसै गरी नाना सुधायन दाई हुनुहुन्थ्यो, उहाँहरूलाई मैले सम्झना गरेँ। र आज यहाँ मेरो मित्र सिलगढीबाट आएको छ निरज थापा, त्यसै गरी अन्य साथीहरू पनि आइदिनु भएको छ र मेरो गाउँबाट भुसुकबाट आउनुभएको छ पदम खालिङ मेरो दाजु र अन्य जति पनि आउनुभएको छ सबैलाई मैले मनबाट सम्झेको छु। अनि तपाईँहरूलाई सबैलाई मैले नाम लिएर यहाँनिर समय बर्बाद गरिनँ र तपाईँहरूलाई मनबाट माया, सम्मान र फेरि पनि आभार प्रकट गर्दै म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।